नेपालमा मात्र पाइने अकबरे खोर्सानी, जुन खोर्सानीको सेवनले ग्यास्ट्रिक भएका मान्छेहरूलाई पनि निको बनाउने यानि कि राहत मिल्ने यस्तो खोर्सानी, यही खोर्सानीको बारेमा आज हामी जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आफ्नो स्वास्थ्यलाई कसरी फाइदा पुर्याउँछ त यो अकबरे खोर्सानीले र यसलाई कसरी प्रयोग गर्न सकिन्छ, यसबारेमा विस्तृत जानकारी दिनेछौँ। तपाईहरू भने यसलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाललाई विश्वमै परिचित गराउने खानामध्ये एक हो अकबरे खोर्सानी। यो खोर्सानी संसारमा कहीँ पनि नपाइने र कतै पाइहाले पनि नेपालको जस्तो पिरो र स्वादिलो हुँदैन। साधारणतया खोर्सानी पिरो स्वाद दिने फल हो। खोर्सानीको पिरो तत्त्वलाई क्याप्सिसिन र त्यो वनस्पतिलाई क्याप्सिकम भनिन्छ। अरू खोर्सानीको तुलनामा अकबरे खोर्सानी पिरो र स्वादिलो हुन्छ। डल्ले खोर्सानीलाई विदेशीले पनि निकै चाख दिएर खान्छन्। यसले खानालाई पिरो मात्र बनाउने होइन, एक किसिमको छुट्टै खालको स्वाद दिने हुँदा खानाको स्वादमा नै भिन्न मिठास ल्याइदिन्छ। स्वादका साथै यो खोर्सानीले स्वास्थ्यलाई पनि व्यापक फाइदा गर्दछ। नेपाली समाजमा यो खोर्सानीलाई ग्यास्ट्रिकको दबाई पनि भनेर चिन्ने गरिन्छ। वैदेशिक रोजगारी र अध्ययनका लागि विदेशीका नेपालीले सबैभन्दा मिस गर्ने चिज नै डल्ले खोर्सानी हो। त्यसैले त जो कोही आफन्त नेपालबाट जाँदा उनीहरूले अकबरे मगाएका हुन्छन्। नेपालका प्राय सबै भूभागमा अकबरे खोर्सानीको खेती हुने भए तापनि पहाडी जिल्लाहरूमा राम्रो उत्पादन हुन्छ। नेपालको पूर्वी पहाडी जिल्ला इलाम, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लामा यसको उत्पादन धेरै हुने गर्छ। तेह्रथुमबाट 2075 सालमा 6 करोडको डल्ले खोर्सानी निर्यात गरिएको थियो। भारतका विभिन्न स्थानमा निर्यात गरिएको यो खोर्सानी बहुप्रयोजनका लागि प्रयोग गरिएको थियो। प्रति केजी 300 देखि 450 केजीसम्म पर्ने यो खोर्सानी किसानहरू पनि नगदी बालीका रूपमा आकर्षित भएको देखिन्छ। खोर्सानीको वैज्ञानिक नाम क्याप्सिकम फ्रुस्टेट हो भने यसलाई अङ्ग्रेजीमा रेड सभिना पेपर, हावान्नो पेपर भनेर चिनिन्छ। प्राय भिडे खोर्सानी बाहेक सबै खोर्सानी पिरो नै हुन्छ। कुनै ज्यादा पिरो हुन्छ त कुनै कम पिरो, तर लामो खालको माछा खोर्सानी पनि खासै पिरो हुँदैन। खोर्सानी खानु केही पेटका बिरामीका लागि फाइदा भए तापनि यसका फाइदा धेरै छन्। सामान्यतया नेपाली भान्सामा खोर्सानी व्यापक प्रयोग हुने गर्दछ। खोर्सानीका जात पनि दर्जनौं हुन्छन्। नेपालमा अहिले डल्ले खोर्सानीको सिजन भएका कारण जहाँ तहीँ यही खोर्सानी देख्न सकिन्छ। यो खोर्सानी काँचो, हरियो, पाकेको, सुकेको र अचार हालेको जुन हिसाबले पनि खान सकिन्छ। यो खोर्सानी सलादमा मिसाएर खान सकिन्छ। यस्तै स्पाइसिस ड्रिङ्क भनेर हार्ड ड्रिङ्कमा पनि मिसाएर खान सकिन्छ। अन्य खोर्सानीको तुलनामा यो खोर्सानीको अलि भिन्न स्वाद हुँदा जसरी खाँदा पनि उत्तम मानिन्छ। जिब्रोलाई पिरो लागे तापनि अन्य खोर्सानीले जस्तो यो खोर्सानीले पेटमा कुनै असर गर्दैन। नेपालबाट अकबरे खोर्सानीको अचारजन्य परिकार बनाएर अमेरिका तथा युरोपका विभिन्न मुलुक, अस्ट्रेलिया र मलेसिया लगायतका देशहरूमा निर्यात हुँदै आएको छ। साथै यो खोर्सानी ग्यास्ट्रिक तथा चिसो लागेका मानिसको लागि औषधिको रूपमा पनि प्रयोग गरिँदै आएको पाइन्छ। अकबरे खोर्सानी नियमित सेवन गर्दा स्वास्थ्यलाई हुने फाइदाहरू के के छन् त अबको क्रममा जानकारी दिँदैछौँ। खाना पचाउने काममा विशेष सहयोग पुर्याउने गर्दछ। माइग्रेनको समस्यामा समाधानका लागि पनि यो खोर्सानीको अति उत्तम मानिन्छ। नियमित यो खोर्सानीको सेवन गर्नाले केही हदसम्म क्यान्सर लाग्नबाट जोगिन सकिन्छ। कोल्ड फ्लूबाट बचाउन पनि धेरै हदसम्म महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। हाड जोर्नीमा हुने दुखाइ कम गराउने पनि यो खोर्सानीको नियमित खान सकिन्छ। कार्डियोभास्कुलर र हार्टको समस्या हुनबाट पनि जोगाउनमा पनि अकबरे निकै फाइदाजनक साबित छ। डायबिटिज हुनबाट जोगाउन विशेष भूमिका खेलेको हुन्छ। शरीरमा रेड ब्लड सेल बढाउन विशेष महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। रगतमा चिनीको मात्रा घटाउन मद्दत पुर्याउँछ र सुगर रोगबाट पनि बचाउने गर्दछ। ग्यास्ट्रिक तथा अल्सर रोग निदान गर्न मद्दत गर्दछ। पिसाब सम्बन्धी समस्या कम गराउन पनि सहयोग पुर्याउँदछ। अकबरे हालेर पकाएको खाना कीटाणु रहित हुने हुँदा कुनै पनि तरकारीमा थोरै भए पनि यो खोर्सानी हाल्नु राम्रो मानिन्छ। थकाइपन घटाएर शरीर चङ्गा बनाउँछ, विशेष भूमिका खेलेको हुन्छ। तसर्थ अल्छी लागेको बेला अकबरे खोर्सानी र नुन पिसेर कुनै चिज खाँदा निकै फाइदा हुने गर्दछ। यो खोर्सानीमा क्याप्सिसिन पाइन्छ, जसका कारण पेट सम्बन्धी समस्या मात्र होइन अन्य रोगीलाई समेत फाइदा पुर्याउँदछ। एलर्जी हुनबाट जोगाउने धेरै हदसम्म महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ अकबरे खोर्सानी यानि कि डल्ले खोर्सानीले। अकबरे खोर्सानी भनेर हाम्रो नेपाली समाजमा चिनिने यो रातो डल्ले खोर्सानी तपाईहरूले तस्बिरमा पनि देखिरहनु भएको छ। यो अकबरे रातो डल्ले खोर्सानीले तपाईको स्वास्थ्यमा यति धेरै फाइदा पुर्याउँछ, हामीहरूले प्रयोग गर्न जान्यौँ भने निकै फाइदा हुने गर्दछ। ग्यास्ट्रिकको समस्या भएका धेरै मान्छेहरूलाई पनि यसले फाइदा पुर्याउने गर्छ। हामीले तपाईहरूलाई तस्बिरमा देखाएको अनुसार तपाईहरूले यस खोर्सानीलाई कसरी प्रयोग गर्ने, कसरी सेवन गर्ने भन्ने बारेमा पनि जानकारी दिइसकेका छौँ। तपाईहरूले खाना सँगसँगै प्रयोग गर्न सक्नुहुन्छ, तरकारीमा प्रयोग गर्न सक्नुहुन्छ, सलादहरूमा प्रयोग गर्न सक्नुहुन्छ, यसलाई साँधेर अचार बनाउन सक्नुहुन्छ, लगायतका विभिन्न प्रकारहरू बनाएर यसको प्रयोग गर्न सकिन्छ। अकबरे खोर्सानी नेपालमा मात्रै पाइने यस्तो खोर्सानी हो। यसलाई हामीहरूले सजिलैसँग आफ्नै बारीमा प्राप्त गर्न सक्छौँ। नेपालको धेरै जसो भूभागहरूमा यो उत्पादन गर्न सकिन्छ। वर्षेनी यसको करोडौँमा निर्यात हुने गर्छ। अकबरे खोर्सानी भारत, चीन लगायतका मलेसिया, युरोपीय कन्ट्रीहरूमा पनि यसको निर्यात हुने गर्छ। अमेरिका, अस्ट्रेलिया लगायतका विभिन्न देशहरूमा यसको निर्यात हुने गर्छ र विदेशमा बस्ने नेपालीहरूले त झनै अर्डर गर्ने गर्छन्, माग गर्ने गर्छन् कि अकबरे खोर्सानीलाई पठाउनु पर्यो र हामीहरूलाई यसको पहुँचमा पुर्याउनु पर्यो भनेर। त्यसैले हामीहरूले जति सकिन्छ आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि अर्ग्यानिक तरिकाले उत्पादन भएका खानपिन र लवाई खवाईमा ध्यान दियौँ भने हामी आफै स्वस्थ रहन सकिन्छ। आजको जानकारी यति नै। आगामी दिनमा विभिन्न जानकारीहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। हवस् त, नमस्ते, शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।